होइन, यो रवि लामिछानेलाई त राजनीतिक प्रतिशोधले प्रहार मात्रै गरिएको हो। समान मुद्दामा हिजो एकजना चाहिँ माया राई भन्नेलाई 10 लाखमा धरोटीमा छोडियो होइन।
हजुर,
यो त अब बन्दी प्रत्यक्षीकरण रिट चाहिँ 24 घन्टाभित्र सुनाइ हुनुपर्ने,
तर यता त 48 घन्टा लाग्यो,
48 घन्टा 72 घन्टा कटिसक्यो हो।
कटिसक्यो।
हेर्नै नसक्ने हेर्नै नमिल्ने भन्नेमा गइरहेछ होइन। अब उहाँको छुट्नु र उहाँ थुनामा पर्नु त कुनै यसकोमा चाहिँ कुनै उ नै छैन, ठुलो खुसियाली मनाउनु पर्ने उनी छैन यहाँ। यो त नियमित प्रक्रियामा अदालतले गर्ने न्याय हो होइन। यो सम्मानित अदालतलाई सम्मान गर्छौँ नि, छुट्न सक्छन्।
रवि लामिछाने छुट्छन् के भन्नुहुन्छ तपाईँ?
समान मुद्दामा अरूले छुटकारा पाएका छन् त उहाँले पनि पाउनुपर्छ
पछिल्लो समय राजनीतिमा तरङ्ग छाएको छ। यदि रवि लामिछाने छुटेन भने 15 गते राजावादीहरूले ताण्डव देखाउने निश्चित छ। यस अर्थमा अहिले सत्तापक्षीहरू रवि लामिछाने छुटोस् भन्ने कामना पनि गरिरहे जस्तो लाग्दैन तपाईँलाई?
होइन। यहाँ त न्यायालय मरेको छैन, न्यायालयले न्याय दिने ठाउँ आफ्नो ठाउँमा छ, त्यो छुट्टै पाटो हो। त्यो अनुसन्धानको दायरामा ल्याउनलाई त्यो निगरानीमा राखिएको हो नि त। अहिले
अहिले यो सामान्य प्रक्रिया हो।
अदालतले निर्दोष भनेर प्रमाणित गर्न सक्नुपर्छ, बल्ल के त खुसियाली मनाउनु उपयुक्त होला। हो, एउटा व्यक्तिलाई मानव अधिकार हनन भयो, मानवीयताको व्यवहार भएन, समानता मुद्दामा कोहीलाई चाहिँ के त 10 लाखमा उहिले धरोटीमा छोडियो भने उहाँलाई जिल्ला अदालतले तपाईँलाई धरोटीमा छोडेको, उच्च अदालतले उहाँलाई चाहिँ फेरि उच्च अदालत आफूले दिएको पुनरावेदनलाई चाहिँ के त ऊ नगरिकन फेरि थुनामा राख्न, अब सर्वोच्चमा पुगेछ टुपीमाथि रौँ छैन रौँमाथि ठाउँ छैन, त्यहाँ न्यायालयले त न्याय दिन्छ त स्वाभाविक सबैलाई थाहा भएको कुरा हो। न्यायालय मरेको छैन, न्यायालयले समान तरिकाले सम्मानजनक रूपमा समानता मुद्दामा समान किसिमको फैसला गर्न सक्नुपर्छ। यही हो न्यायालय, न्यायमूर्ति न्यायालयलाई प्रभाव पार्न पाइँदैन। रवि लामिछाने छुट्छन्, रवि लामिछाने छुट्छन्, ठुलो कुरै होइन।
भोलि फेरि दुर्गा प्रसाईको लागि अदालतमा सबै प्रतिवेदन बुझाउने प्रहरीले अनुसन्धान सकिसकेको र 60 दिन हिरासत पनि राखिसकेको पुरा भइसकेको छ।
अब त त्यो प्रहरीको प्रतिवेदनले के भन्छ, न्यायालयमा पुगेपछि न्यायालयले स्वच्छ तरिकाले छानबिन गर्छ नि त। न्यायालयले न्यायमूर्ति मरेको छैन, न्यायालयले न्याय दिन्छ सम्मानजनकमा।
पछिल्लो समय गणतन्त्रमाथि एकपछि अर्को, अर्कोपछि अर्को प्रहार भइरहेको पनि छ र गणतन्त्रका हिमायतीहरूले आफै बदनामित हुने काम पनि गरिरहेका छन्। हिजोबाट गृहमन्त्री, यो देशका गृहमन्त्रीको सचिवालयमा र सचिवालयबाट विदेश टुरिस्ट भिसामा पठाएको भन्ने सामाजिक सञ्जालमा भाइरल छ र आज युवराज सबलले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली समक्ष निवेदन दिएका छन्, गृहमन्त्रीको पद खारिज हुनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ भनेर। के भन्नुहुन्छ यो बारेमा?
हो, यो त यो स्पष्ट नैतिकता छ भने तुरुन्तै राजीनामा दिनु पर्थ्यो। नैतिकता थियो भने गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ।
गृहमन्त्रीले
आफ्नो माताहतमा रहेका, आफूले नेतृत्व गरेको मन्त्रालय अन्तर्गत रहेका सहसचिव हो, सहसचिवले त्यस्ता गैर जिम्मेवारी काम गर्नुभएको छन्, जिम्मेवार त उहाँ नि हुनुहुन्छ नि, उहाँको मन्त्रालयको नेतृत्व उहाँले गर्नुहुन्छ। अनि उहाँले नैतिकता आधारमा राजीनामा दिनु पर्छ नि त। जनताप्रति उत्तरदायी हुने उहाँले राजीनामा दिनुपर्छ,
अनुसन्धान हुनुपर्छ।
अनुसन्धान हुनुपर्छ हरेक कुराको
तर यति समाचार आइसक्दा पनि, भाइरल सामाजिक सञ्जालमा भइसक्दा पनि गृहमन्त्री रमेश लेखकले आफ्नै कार्यालयमा, आफ्नै सचिवालयमा भएका कर्मचारीहरूलाई किन कारवाही गर्न नसकेको होला?
होइन। यहाँ त उहाँलाई मात्रै होइन, अरू यस्ता त अरू कतिलाई कारवाही हुनुपर्ने थियो, गर्नुपर्नेलाई गर्दैन, नगर्नुपर्नेलाई अनुसन्धान गर्छन्, त्यही त हो नि। हेर्नुहोस् त, तपाईँ हिजो रवि लामिछानेलाई एकजना प्रहरी डिएसपीले अन्तिम इच्छा सोधिया हो कि होइन?
हो,
यो अन्तिम इच्छा सोध्न पाइन्थ्यो?
राति घरमा गएर अदालतबाट अनुमति आइ नपुग्दै प्रहरी हतार हतारमा घरमा गएर अन्तिम इच्छा सोध्न हुँदैन थियो भनेर जनताहरूले अहिले गुनासो गरिरहेका छन्।
हो, यो अन्तिम इच्छा सोध्ने भनेको मृत्युदण्ड सजाय भएको देशमा कोही मान्छेलाई मृत्युदण्ड सजाय दिने अवस्था रह्यो भने त्यति बेला अन्तिम इच्छा के छ भनेर सोध्ने नि हो, प्रश्न हो त्यो। त्यो प्रश्न सोध्न मिल्थ्यो? हो, त्यस्ता गैर जिम्मेवारी प्रश्न सोध्ने अधिकारीलाई त यहाँ स्पष्टीकरणसम्म लिँदैन, आफ्ना अनुकूलका आफ्ना नजिकका पऱ्यो भने ढाकछोप गर्ने। अहिले आफ्नै सहसचिवले एउटा त्यस्ता चाहिँ कर्तुक गरे, नेपालीलाई चाहिँ विदेश पठाउने, यता भिसाहरू चाहिँ काम गर्ने, यस्ता कृत्य काम गर्ने, जालसाजी काम गर्ने।
सरकारलाई के आइलागेको होला? एकपछि अर्को, अर्कोपछि अर्को, फेरि हुँदा हुँदा 15 गते फेरि राजावादीहरूले देशभरि आन्दोलन गर्छौँ, अनिश्चितकाल आन्दोलन गर्छौँ भनेर रोडमा हामी 10 लाख उतार्छौँ भनेका छन्। कति आउलान् त त्यो दिन मान्छे, भन्नुहोस् त?
सरकारले सही तरिकाले सरकारले जुन गठबन्धन बन्दाखेरि गरेका सम्झौता कार्यान्वयन गरेको सुरु गरेको भए यो सरकार बन्दाखेरि भनिएको थियो त 15 वर्षमा 16वटा सरकार बन्यो, देशमा सरकार लडाउने र ढलाउने मात्रै खेल भयो, देश समृद्ध भएन, विकास भएन, समृद्धतिर गएन, भ्रष्टाचार नियन्त्रण भएन। त्यही भएको हुनाले स्थिर सरकारको लागि हामीले चाहिँ एउटा यो पूर्व पश्चिम ध्रुव हिँड्ने दुईवटा राजनीतिक दल विचार नमिल्ने पार्टीलाई ल्याएर चाहिँ हामीले एउटा चाहिँ के त शक्तिशाली दुई तिहाईको सरकार बनाएको। अब संविधान संशोधन गर्ने, देशलाई स्थिरता दिने, देशलाई समृद्धितिर आर्थिक क्रान्तितिर लाने, देश विकास गर्ने, स्वरोजगारको स्थापना गर्ने भनेर सुरु भएको सरकारले, सरकार कुन जगमा बनेको थियो सरकार, त्यो कुरा ख्याल नगरिकन आफ्ना सिद्ध्याउने, आफूलाई आफ्ना विरोधीहरूलाई सिद्ध्याउने प्रतिशोध साध्न सुरु भयो। त्यही भएको हुनाले यहाँ त बिना लगामका घोडा भए। अहिले आफ्ना माताका कर्मचारीले अनेक काम गर्न थालिसके। अब मन्त्रीले आफ्ना मन्त्रीहरूले जे गर्दा नि हुन्छ, हामीले गर्न नहुने यिनीहरूलाई नि भएको होला नि त कर्मचारीहरूलाई नि।
राजाको पालामा न म यता बसेर प्रश्न सोध्न सक्थेँ, न तपाईँ त्यहाँ बसेर उत्तर दिन सक्नुहुन्थ्यो। त्यतिखेर मिडियामा टोटल्ली प्रतिबन्ध थियो। तर गणतन्त्र आइसकेपछि मैले यता बोलेर प्रश्न सोध्न पाएको छु बसेर, तपाईँले त्यहाँ बसेर निर्धक्क प्रश्नको उत्तर दिइराख्नु भएको छ। यति सुन्दर गणतन्त्रलाई पनि नेताहरूले बचाउन सकेनन्। अब त अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो भन्ने कता कता लाग्छ। के भन्नुहुन्छ यो बारेमा? गणतन्त्रको विकल्प राजतन्त्र होला या राजावादीहरू त्यत्तिकै रोडमा उफ्रिरहेका होलान्?
होइन, राजतन्त्र, राजावादी राजतन्त्र ल्याउने, राजतन्त्र भनेको इतिहासको कालखण्डमा नेपाली जनताले फ्याँकिसके। यो नेपालको संविधानले यो व्यवस्था चिन्दैन, यो व्यवस्था नेपालको संविधानले चिन्दैन। तर व्यवस्थामा ले के एउटा चाहिँ अधिकार दिएको छ भने सबैलाई शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, जनताको मुद्दा उठाउन पाइन्छ, खबरदारी गर्न पाइन्छ, फरक मत राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ भनेर एउटा संविधानले दिएको अधिकारै प्रयोग गरेर राजावादीहरू पनि आन्दोलन गर्दै हुनुहुन्छ नि।
त्यो मात्र होइन, यदि यो नेताहरू सुध्रिएका भए, यदि यो नेताहरूले भ्रष्टाचारका काण्डमा नमुछिएका भए, यदि अघि मैले तपाईँलाई प्रश्न गरे जस्तै गृहमन्त्री माथि नै प्रश्न चिन्ह खडा नभएको भए त आम जनताहरू किन राजावादीको आन्दोलनमा जान्थे र? यही गणतन्त्र ठिक छ भनेर चुप लागेर बसिहाल्थे नि। सधैँका वर्ष झैँ हुने आधा राजावादीका आन्दोलनमा 200-400 जना हुन्थे, एकै दिनमा बिदाई हुन्थे। तर अहिलेको अवस्था त्यस्तो छैन। अहिले 64% मान्छेहरू यो दल र यो नेताहरूप्रति वितृष्णा छन्। कतै ती रोडमा त आउने होइन भन्ने आम जनमानसको गुनासो पनि छ, सोच्ने विषय पनि छ।
होइन, राजावादी को भइरहेछन् त? राजावादी को भइरहेछन् त? देख्नु, राजावादीको नेतृत्व कसले गर्दैछन् त अहिले? हिजो नेकपा एमालेको सूर्य चिन्ह चुनाव लिएर लडेका कमल थापाहरू, राजेन्द्र लिङ्गदेनहरू यी राजावादी हुन् त? होइनन्। तपाईँहरू हेर्नुहोस्, राजावादीको खोल ओढेर, मुखुन्डो ओढेर भोलि राजावादी राजतन्त्र के फर्क्यो भने पदमा फेरि पुगिन्छ कि भनेर पुरानै रबैमा चलखेल गर्न पाइन्छ भने पञ्चायतकालका यी पञ्चीहरू हामी चाहिँ के भन्छौँ भने मण्डलीहरू भन्छन्। यी मण्डलीहरू आइरहेका हुन्।
तर त्यस्तो पनि होइन, जस्तै अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि पोखरामा गएर के भनेका छन् भने भाग्ने हेलिकप्टरको सुविधा दिन्छु भन्नेहरूको कुचिष्टालाई धुलो पिठो बनाइन्छ भनेका छन्। यस्ता अभिव्यक्तिले त कतै जनताहरू साँच्चीकै रोडमा आयो भने के होला?
होइन, यो त गलत हामीले भनेका छौँ। राजेन्द्र लिङ्गदेनजी राप्रपाको अध्यक्ष हुनुहुन्छ, उहाँले नि बोल्न नहुने कुरो बोल्नु भएको छ नि।
ए
उहाँले हिजो तपाईँको त्यो कुरा बोल्नुहुन्थ्यो, उहाँले सूर्य चिन्ह लिएर चुनाव लड्नुभएको पृष्ठभूमि बिर्सिनु भयो आफ्नो। हो, यो राजनीतिमा असम्भव भनेको केही पनि छैन। यो राजनीतिक उसमा चाहिँ आफ्नो जता पनि ढल्किन सक्छन्। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि राजावादी पूर्व राजाहरू त बोलेकै छैनन् अहिले। राजाले त आफ्नो उनी राजा चाहिँ आउने उनी छैन, यो आउने कुरै छैन नि यहाँ। यहाँ
त्यसो हो भने सम्माननीय प्रधानमन्त्रीले भनेको कुरो सही हो। जेठ 15 गते राजालाई सिंहासन राख्ने भन्दैछन्, घरमै सिंहासन राखेर बनाएर राखे हुन्छ भन्ने कुरा सत्य हो त?
होइन, भन्न त भन्छन् नि, आफ्नो जुन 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 व्यवस्था जुन एउटा चाहिँ आस्था लिएर हिँडेकाहरूले त ल्याउँछु भनिहाल्छन् नि। यहाँ त कायल पटायल गर्छु भन्छ त, भन्थे त हिजो सरकारको नेतृत्व गरेर कायल पटायल गर्छु भने किन भएन त? यहाँ गर्ने एउटा काम एउटा खाने मुख एउटा हुन्छ, चबाउने के अरे खाने दाँत एउटा हुन्छ, चबाउने दाँत अर्को हुन्छ नि। र राजनीतिमा यही त छ नि, जता खोलो बग्यो त्यतै ढल्किने, धार जता भिड हुन्छ त्यतै लाग्ने होइन नि। आफ्नो आस्था र विचार लिएर हिँड्न सक्नु पऱ्यो नि। त्यही भएको हुनाले हामीले कसैलाई निषेध गरेको होइन, सबैलाई समान। यहाँ यो एउटा व्यवस्थाले सबैलाई अधिकार दिएको छ, आफ्नो विचार राख्न पाइन्छ, आस्था लिएर हिँड्न पाइन्छ, कसैलाई निषेध गर्ने होइन, कसैलाई चाहिँ धुलो पिठो पार्छु भन्ने होइन नि। शान्तिपूर्ण आन्दोलन गर्दा सबैलाई छुट हुन्छ
तपाईँलाई एउटा कुरो थाहा छ, बर्खाको खोला, सानो खोला, यो खोलाले त बगाउँदैन, के बगाउँछ र यो खोलाले भन्दाखेरि कहिलेकाहीँ सारा खेत बगाएर लगिदिन्छ। यो कुराको ज्ञान छ तपाईँलाई?
होइन। यो त स्पष्ट देखिएको छ नि। तपाईँ एउटा बङ्गलादेशको त्यत्रो एउटा आन्दोलनमा हेर्नुहोस् न, 17 करोड 18 करोड जनसङ्ख्या भएको देशमा 7 लाख 5 लाख चाहिँ विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि सरकारको नेतृत्व गर्नेहरू भाग्ने अवस्था सिर्जना भयो।
हो, छिमेकी राष्ट्र
हामीले उदाहरण मात्रै दिएको, बहुमतको दुई तिहाईको सरकार थियो नि त्यहाँ, शेख हसिनाको थिएन हो, त्यो किन भाग्नु अवस्था सिर्जना भयो?
थियो, हो, यो नेताहरू सुध्रिएनन् भने र यस्तै विवादित अभिव्यक्ति दिँदै थाले, दिँदै गए भने जनताहरूले पनि नेताहरूलाई भ्रष्ट देख्न थाले र नेताहरूबाट अब केही पनि हुँदैन भनेर जब आम जनताहरूले बुझे भने त रोडमा आँधीबेरी आउँछ। अनि कसरी भन्नुहुन्छ तपाईँ राजतन्त्र आउँदैन भनेर?
होइन, हिजो पनि तपाईँ हिजो जुन चैत 15 गतेको घटनामा त्यहाँ चैत 15 गते हिजो जुन तिनकुनेको घटना घट्यो, चैत 15 गते गणतन्त्रवादीले त्यहाँ चाहिँ तपाईँको भृकुटी मण्डपमा आन्दोलन गरे। एक थरी गणतन्त्रवादीहरू यो व्यवस्था जोगाउनलाई खबरदारी गर्नुपर्ने प्रतिपक्षीले विसङ्गति विकृति भ्रष्टाचारको विरुद्धमा त्यहाँ भृकुटी मण्डपमा आन्दोलन गर्यो। एक थरी राजावादी भनौँ, अब पुराना शक्तिहरूले चाहिँ के त पुरानै व्यवस्था ल्याउने भनेर चाहिँ के त एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भृकुटी मण्डपमा चाहिँ सरकारले तोकेको ठाउँमा गएर आन्दोलन गरे हो कि होइन?
हो,
हो, सरकारले तोकेको ठाउँमा गएर आन्दोलन गर्ने। त्यति बेला सम्मानित प्रधानमन्त्रीले के अभिव्यक्ति दिनुभयो तपाईँलाई याद छ?
भोलि 10,000 पनि आउँदैनन् मान्छेहरू भनेर।
होइन, एकतिर 15,000 आउँछन्, एकतिर 15,000 आउँछन्, यी कराउँछन् जान्छन्, केही पनि हुँदैन भनेर गैर जिम्मेवारी एउटा चाहिँ के त सरकारले संवेदनशीलतालाई ध्यानमा राखेर संयमित हुन जनतालाई आग्रह गरेर गर्नुपर्ने सरकारको नेतृत्व गर्ने पार्टीले, सरकारको नेतृत्व गर्नेहरूले यो आन्दोलनलाई सानो झिल्का हो, केही यसले केही गर्दैन भनेर सानो आगोको झिल्काले ठुलो आगो लिने हो नि त।
अहिले पनि ठ्याक्क त्यही भइरहेको छ, अहिले पनि त्यही भइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पोखरामा गएर राजावादीहरूलाई धुलो पिठो बनाउँछु भन्नुभएको छ। त्यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ देशको प्रधानमन्त्रीले? संयमित हुनुहोस्, आन्दोलन गर्नुहोस् ठिक छ, तर तोडफोड नगर्नुहोस्, आगजनी नगर्नुहोस्, लुटपाट नगर्नुहोस् पो भन्न मिल्छ त? धुलो पिठो बनाइदिन्छु पनि भन्न मिल्छ?
होइन, अराजक गतिविधि भयो, देश अस्थिरतातिर जाने भयो, तपाईँको सार्वजनिक सम्पत्ति तोडफोड हुने भयो, मानवीय क्षति हुने भयो भने राज्यले त संयमित भएर नियन्त्रणमा लिने हो नि।
त्यो भन्ने हो नि प्रधानमन्त्रीले। किन भनेन त तपाईँको गणतन्त्रको प्रधानमन्त्रीले?
हो, त्यही भन्नु पर्थ्यो। हो, उहाँहरूको त कुरा छोडिदिनु न, सरकारको नेतृत्व गर्नुहुन्छ अनि आफैले चाहिँ आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ सडकमा आन्दोलन गर्नुहोस् भनेर उस्काउनुहुन्छ। सरकारको नेतृत्व गर्ने त राज्य संयन्त्रहरू सबै शक्ति आफ्नो हातमा छ। उहाँहरूलाई त तपाईँको चाहिँ के त संयमित भएर चाहिँ प्रतिपक्षीहरूको मागलाई पुरा गर्ने, गर्न सक्ने गर्नु, गर्न नसक्ने चाहिँ गर्न सकिँदैन भन्ने उहाँहरूको जिम्मेवारी त्यो पो हुन्छ त। मुठभेड गराउनु खोज्ने जनतालाई त्यो होइन।
उता
आफ्ना कार्यकर्ता सरकारको नेतृत्व गर्ने पार्टीले संयमित भएर प्रतिपक्षीले विरोध गर्छ, खबरदारी गर्छ, शान्तिपूर्ण आन्दोलन गर्छ, त्यसलाई संयमित भएर नियन्त्रण गर्ने हो। अराजक गतिविधि मुठभेडतिर जाने भयो त्यसलाई अराजक गतिविधिको त्यसलाई नियन्त्रण गर्ने, त्यो त कारबाहीको दायरामा ल्याउने सरकारको जिम्मेवारी हुन्छ। तर उस्काउने र भस्काउने गरेर जनतालाई चाहिँ भिडाउने एउटा माहौल सिर्जना हुँदैछ यो देशमा। जनता सजग हुनुपर्छ।
त्यो सम्माननीय प्रधानमन्त्रीले नै गर्दै हुनुहुन्छ।
हो त, यो गतिविधि अहिलेको देखियो नि
तपाईँलाई म तीनवटा तथ्य दिन्छु। एउटा तथ्य के हो भने पछिल्लो समय सर्वेक्षण गर्दाखेरि जनताहरू यो दलप्रति, यो नेताहरूप्रति र यो व्यवस्थाप्रति भनौँ वा स्वतन्त्र अथवा नयाँ आउनेहरूप्रति आशा राखेर र यिनीहरूप्रति वितृष्णा जगाएहरूको सङ्ख्या 74% छ। गणतन्त्रवादीहरूको सङ्ख्या त जम्मा 24-25% मात्रै छ। यो अवस्थामा पनि फेरि यस्ता अभिव्यक्तिहरू र यसरी भ्रष्टाचारमा मुछिएका नेताहरू देख्नुभयो, मन्जु खाँडलाई भैरवाको छानबिन समितिमा राख्नुभयो। यस्ता यस्ता कामहरू गर्दै गएपछि तपाईँलाई लाग्छ जनता रोडमा आउँदैनन् भनेर?
होइन। व्यवस्था धराप यदि कसै छ भने अहिलेको सरकारको नेतृत्व गर्ने पार्टीबाट व्यवस्था धराप छ नि। धरापको सिर्जना यहीँबाट भएको हो।
तर गणतन्त्र
यो सरकार बन्नुभन्दा अगाडि कुनै एउटा तपाईँको पार्टीले, कुनै एउटा चाहिँ समूहले, कुनै एउटा सङ्गठनले आन्दोलन कहीँ घोषणा गरेको थियो प्रचण्ड सरकारको पालासम्म? थियो त? थिएन नि। हो, यो सरकार बन्यो, सरकार बिचौलियालाई उन्मुक्ति दिन सरकार बन्यो, आफ्ना नेता कार्यकर्ताहरू जोगाउनलाई बन्यो, यो आम नागरिकलाई थाहा भयो। अब जनताहरू रुष्ट भए, यहाँ भ्रष्टाचार नियन्त्रण भएन, सुशासन कायम भएन, युवाहरूलाई हजारौँ युवाहरूलाई विदेश जाने परि लाइन लाग्नुपर्छ। तपाईँको एयरपोर्टमा हेर्नुहोस् त्यहाँ कति कस्तो अवस्था सिर्जना भएको छ, जनताले खाना नपाउने अवस्था छ, बजारमा नियन्त्रण गरेको छैन, बजार अनुगमन गर्ने कहीँ ध्यान केही पनि छैन, जनताप्रति उत्तरदायी हुने ध्यान केही पनि छैन। एकपछि अर्कोलाई सिद्ध्याएर त्यहाँ चाहिँ के त कब्जा गरेर सत्ता र पदमा बसेर कब्जा गरेर हरेकलाई प्रतिबन्ध लगाउन खोजेर कसैलाई राम्रो काम गर्नेलाई बर्खास्त गरिरहेछ, कसैलाई मन्त्रीबाट हटाइदिएछ, एउटा मन्त्रीलाई जोगाउन अर्को मन्त्री हटाइदिएछ, कस्ता विज्ञ मन्त्रीहरूलाई राजीनामा दिन बाध्य बनाइएछ। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय जस्तो एउटा उपकुलपतिले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ। हेर्नुहोस् है, यहाँ त कस्तो कस्तो देश अवस्था भइरहेछ, एकपछि अर्कोलाई प्रहार गरिरहेछ। हेर्नुहोस्, यो त बिना लगामका घोडाहरू भए। दुई तिहाईको सरकार बनाएछ, सरकारको नेतृत्व गरेछ सरकारले आफ्नो आफ्नो आफ्ना नियन्त्रणमा रहेका संयन्त्रहरूलाई संवेदनशील भएर कडाइकै रूपमा चाहिँ के त ग्राउन्डमा उतार्नु पर्ने राज्यले आफ्ना नेता कार्यकर्ता उचाल्नुपर्छ यत्रो शक्तिशाली सरकारलाई।
तर यो देशमा जसले गणतन्त्र ल्यायो, पुष्पकमल दाहाल प्रचण्ड, जसले गणतन्त्र ल्याउनलाई गृहयुद्ध गर्यो देशमा, आजकल राजतन्त्रको आवाज उठ्न थालेपछि गुमनाम छन्। कहिलेकाहीँ अभिव्यक्ति प्रचण्डले पनि त्यही सिद्ध्याइदिन्छु, पिसिदिन्छु, गणतन्त्रमाथि आवाज उठाउन पाउँदैन भनेर मात्र गर्न थालेका छन्। संयम हुनुपर्छ, यस्तो गर्नु हुँदैन, अराजक गतिविधिहरू गर्नु हुँदैन, मिलेर जानुपर्छ, के कुराको कमी भयो, हामी सुध्रिन तयार छौँ, जनताहरूले बुझ्नुपर्छ भनेर बोल्न सक्दैनन्। कारण के होला त ल बताउनुहोस्।
होइन, प्रचण्डले त यो व्यवस्था ल्याउनु भएको, यो व्यवस्थालाई उहाँलाई माया छ। हेर्नुहोस् है, प्रचण्डलाई माया छ। प्रचण्डले त तपाईँको यो झिना मसिना यो कसैले चाहिँ अभिव्यक्ति दिए भने, कसैले फरक मत राख्यो भने त्यसलाई सम्मान गर्नुपर्छ भनेर भन्नुभएको छ नि व्यवस्थामा। प्रतिस्पर्धामा आउनु सबैलाई खुल्ला छ त भन्नुभएको छ, कसैलाई निषेध गरेको छैन नि त, उहाँले भन्नुभएको छ।
तर
तर उहाँले के हो त भनेदेखि उहाँ त हिजो 17,000ले यत्रो बलिदान दिएर रगतको खोला बगाएर ल्याएको यो व्यवस्था उहाँलाई व्यवस्थाप्रति माया छ।
हजुर
यहाँ त उहाँले प्रचण्डलाई त अहिले दुईतर्फी घेराबन्दीबाट चाहिँ उहाँले चाहिँ के त दुईतर्फीको मोर्चाबन्दी घेराबन्दीलाई तोड्नु छ नि,
त्यस्तो होइन, प्रचण्डले डरले अब हामीलाई पनि सकाउँछन्, अब बस्नुपर्छ, चुपचाप लाग्नुपर्छ भनेर डरले अहिले मर्निङ वाक गर्दैछन् भन्ने कुरो उठेको छ नि।
होइन? किन डराउने? हिजो त्यत्रो यत्रो तपाईँ सशस्त्र सङ्घर्ष हुँदा टाउकाको मोल तोक्दाखेरि नडराएका नेताहरू यो सही
त्यतिखेर त इन्डियाको नोएडामा हुनुहुन्थ्यो, कसरी डराउने, नेपालमा हुनुहुन्न थियो।
होइन। तपाईँ अहिले त अन्तर्राष्ट्रियबाट मोनिटर भएको नेता हो नि त उहाँ। यहाँ त अन्तर्राष्ट्रियमा तपाईँको चाहिँ एउटा विश्वमा एउटा चाहिँ नमुना रचेको, यो सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण आन्दोलनमा आएर विश्वमा नमुना रचेको नेता, उहाँलाई नेता मान्नै हो नि। कसैले उहाँलाई नेता मानोस् नमानोस्, कसैले उहाँलाई चाहिँ उहाँको विरोध गरोस् नगरोस्, कसैले उहाँलाई सपोर्ट गरोस् नगरोस्, उहाँले गर्नु त गरे हो नि, विश्वले उहाँलाई मान्छ।
ल 15 गतेको चर्चा गरौँ। जेठ 15 गते राजावादीहरूको आन्दोलन जुन छ नि, अहिले सबै राजावादीहरू एकजुट भएका छन्, सबै राजावादी अभियन्ताहरू पनि एकजुट भएका छन्। तपाईँको अनुमान के छ, के होला 15 गते?
होइन, यो एकजुट भनेको त यो पटक पटक एकजुट भयो, एकजुट भए। अस्ति जेठ 15 गते नै ल्याउने भन्थे, अस्ति तपाईँको चाहिँ के चैत 15 गते नै भित्राउने भन्थे, अब भोलि नै भित्राउने भन्छन्, ल्याउने भन्छन्, छिराउने भन्छन्, होइन? यो भनिरहन्छन्। यो विरोध गर्न पाइन्छ, भन्न पाइन्छ। यही हो यो लोकतन्त्रले दिएको खुल्ला के एउटा स्वतन्त्रता हो। हिजो तपाईँ हिजो पञ्चायतकालमा अथवा हिजो राजाको पालामा यसरी बोल्न पाइन्थ्यो? यस्तो मिडिया राखेर तपाईँ हामीले बोल्न पाइन्थ्यो?
पाइँदैन थियो।
अहिले हो। त्यही भएको हुनाले यही व्यवस्थाले दिएको उहाँहरूलाई नि तपाईँहरूको संसदमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले यो व्यवस्था विरोध गरिरहेछन्। अहिले यो व्यवस्था बसेर व्यवस्था विरोध गर्न पाइन्थ्यो पहिला? त्यति बेला झुन्डाइन्थ्यो, त्यति बेला मान्छेलाई पञ्चायतकालमा कतिलाई जेल गायब बनाइएको थियो। अहिले पो सानो घटना घट्यो, सामाजिक सञ्जाल दुनियाँ आएको छ। त्यति बेला सामाजिक सञ्जाल के पनि थिएन, मान्छेलाई गुमरामा राखिएको छ। त्यही भएको हुनाले हामीले के त सधैँ परिवर्तनकारी, परिवर्तन विश्वले जहिले पनि परिवर्तन चाहन्छ। यो व्यवस्था संसदीय व्यवस्था ठिक छैन, यो हामीले भने हो। कार्यकारी प्रमुख चाहिन्छ, प्रत्यक्ष जनताले चुन्ने निर्वाचित प्रमुख राष्ट्र प्रमुख चाहिन्छ, अनि देश विकासतिर लाग्नुपर्छ। यो संसदीय गणितीय खेलमा सधैँ सरकार लडाउने ढलाउने, अनि सरकार कुन बेला लड्छ, सरकार जोगाउने पर्ने, कसलाई के गर्ने सपोर्ट गर्नुपर्ने, अनि गर्न नहुने काम पनि गर्नै पर्ने। अहिले हेर्नुहोस् त, अहिले भएको सरकारको नेतृत्व गर्छ एमाले, त्यहाँ चलखेल गर्दैछन् के त नेपाली काङ्ग्रेसका चाहिँ युवा नेताहरूले। हेर्नुहोस् त, युवालाई प्रहार गर्नलाई कति उस्काइरहेका छन् अहिले। गगन थापा, विश्वप्रकाशहरू अदृश्य पात्र होइनन् यी। युवालाई प्रहार गर्न तिनीहरूले जे गरेका छन्, होइन सरकार ढलाइदिन्छु, एक सरकार छोडिदिन्छु भन्दा यिनीहरूले भित्रभित्र जे गर्छन्, नेतृत्वलाई दबाब दिन्छन्, जे भने गलत कामलाई चाहिँ के त सही भनेर यिनीहरूले कार्यान्वयन गर्न खोज्दैछन्। त्यही भएको हुनाले जनताले हेरेर बसेको छ, जनताले सधैँ भेडो छैन, जनताले आँखा खुल्छ। त्यही भएको हुनाले जनता सडकमा आक्रोशबाट उत्रेकै हो, आएकै हो, सडक जनतामा सडकमा आउन सक्छ, जनतालाई सम्मान गर्न सिक्नुपर्छ।
त्यसो होइन, पछिल्लो समय पहिलेको जस्तो छैन अहिलेको आन्दोलन। अहिलेको आन्दोलन विगत 2 वर्ष यतादेखि दुर्गा प्रसाईले जुन माहौल राजावादीहरूको बनाइदिएका छन् त्यसको टाउकोमा टेकेर अहिलेका पुराना पुराना पार्टीहरू, राजावादी पार्टीहरू एक ढिक्का भएर पूर्व राजा ज्ञानेन्द्रलाई सोल्टी होटलमा भेटेर छलफल गरेका छन्। योभन्दा पहिले कहिले छलफल भएको थियो? थिएन। तर यस अर्थमा के बुझ्नुपर्छ भने तयारी राम्रो छ, हामी पनि तिनीहरूलाई सम्झाउनुपर्छ, अराजक गतिविधिहरू गर्नु दिनु हुँदैन भन्ने तरिकाले किन भन्न सक्नुहुन्न तपाईँहरू?
होइन, हामीले त भनेकै छौँ त, तपाईँ आउनुहोस् खुल्ला यो व्यवस्थामा। यदि संविधान ठिक छैन भने संविधान संशोधन गरेर कार्यकारिणी प्रमुखतिर जाउँ। के के छ त देश विकास गर्नलाई के के गर्ने यो लिएर एजेन्डा लिएर आउनु पऱ्यो नि।
कसले भनेको छ त्यो?
त्यो त खोइ त भनिरहेको छ त्यो त।
कहाँ भनेको छ? यो सरकारले तपाईँको यो सरकार किन बनेको तपाईँलाई थाहा छ? दुईटा ठुला ठुला पार्टीहरू मिलेर, जो पार्टीहरू जिन्दगीमा एक अर्कासँग कहिले पनि मिल्न सकेनन्, जब ठुला ठुला काण्डहरू बाहिर आउने निश्चित भएपछि रातारात यो सरकार बन्यो। त्यो सरकारले के भनेर बनेको हो भने संविधान संशोधन गर्छौँ भनेर बनेको। खै संविधान संशोधन
हो, हामीले मैले त सुरुमा हामीले त्यही भनिरहेको छौँ नि, सरकार जे नि उद्देश्य लिएर बन्यो, जे उद्देश्य लिएर चाहिँ त्यो 4 बजे कति बजे सम्झौता भएको छ, त्यो बुँदातिर जाँदै गएको छैन। एक व्यक्तिपछि अर्को व्यक्तिलाई सिध्याउनुतिर लागेको छ।
कोही बोल्न सक्दैनन्, प्रचण्ड पनि बोल्न सक्दैनन्। प्रचण्ड बोल्ने बित्तिकै टिसिआरमा सिधै खोरमा जान्छन्। अनि कसरी बोल्छन्? 1 मिल्यो, 2 मिल्यो, 3 मिल्यो, सब मिलिरहेका छन्। अनि कसरी तपाईँ भन्नुहुन्छ गणतन्त्र सबल छ भनेर?
टिसिआरमा चाहिँ प्रचण्ड मात्रै जान्छन् त टिसिआरको विषयमा तपाईँले
टिआरसीमा प्रचण्ड लगायत अन्य नेताहरू पनि जान्छन्,
तपाईँको त अहिले भएका नेतृत्व भएका मेन जान्छन् नि।
त्यही भएर त डराइरहेका छन्।
17,000मा चाहिँ तपाईँको 5,000 र चाहिँ तपाईँको चाहिँ 12,000 कुरो आएको छैन यहाँ।
अनि कसरी भन्नुहुन्छ गणतन्त्र नै राम्रो छ भनेर? गणतन्त्र ठिक छ, गणतन्त्रका नेताहरू गलत छन् भनेर भन्नुहोस्।
हो, हामीले त्यही भनेका छौँ, गणतन्त्र ल्याउने एउटा भयो, सरकारको नेतृत्व गर्ने अरू भयो नि।
प्रचण्ड पनि ठिक छैनन् यो देशमा, प्रचण्डलाई पनि कारबाही हुनुपर्छ भनेर भन्नुहोस्।
होइन कि पर्सनल कस्तो कुरा, युद्धमा लडाइँमा युद्धमा मान्छे चाहिँ के त मार्ने मर्ने त हुन्छ नि, युद्धमा भाग लिएपछि त मान्छे मर्ने हुन्छ।
युद्धमा मान्छे मार्नु एउटा कुरा हो, घरमा बसेको पत्रकारलाई, घरमा बसेको टिचरलाई घरबाट अपहरण गरेर जङ्गलमा लगेर टाउको छिनाउनु भनेको गलत हो।
त्यो त पार्टीको नीति विपरीत गरे भनेछ नि त।
त्यो भयो भने किन कारबाही हुन सकेन? किन प्रचण्डले त्यतिखेर गर्न सकेनन्?
हो होइन, कति मुद्दा तपाईँको
त्यतिखेर चाहिँ लटालट काट्ने, अहिले चाहिँ नीति नियम विपरीत हो भन्न मिल्छ?
होइन, तपाईँ कतिपय मुद्दा त मानव अधिकारमा विचार दिन्छन् नि।
त्यो त खुल्दै खुल्दैन नि। मानव अधिकारवादीहरू माओवादी छन्
त्यही त तपाईँको चाहिँ टिआरसी भनेको त्यही त हो नि। टिआरसी भनेको बेपत्ता छानबिन समिति भन्ने हुन्छ होइन।
हो।
यी सबै चाहिँ के त बेपत्ता भएका, कतिका मृत्यु भएकाहरू, हराएकाहरू, यी मान्छेका खोज तलासी गर्ने होइन। त्यो त तपाईँको राजनीतिक सहमतिबाट हुन्छ भनेर त्यति बेला 7 बजी सम्झौता गरेका यिनीहरूले 12 बजी सम्झौता गरेका होइनन्।
पछिल्लो समय जनताहरूले के भन्न खोज्नेका छन्, के भन्छन् भने मानव अधिकारवादी सङ्गठन जुन छ त्यसमा चाहिँ नेताहरूको नजिक भयो भने त्यो पार्टीको हो भनेर ट्याग लगाइदिन्छन्। भलै मानव अधिकारवादी कुनै पनि दलको नहुन पनि सक्छ, कसैले देखेको छैन, कसैलाई थाहा छैन, तर भन्नलाई के भन्छन् भने सरकार जसको आयो त्यसको हो भनेर भन्छन्। त्यसो हो भने एक वर्षमा 4वटा सरकार परिवर्तन हुन्छन्, मानव अधिकारवादी के 4वटा सरकारको हुन्छ त? कदापि हुँदैन।
त्यो
तर तपाईँहरूको जुन टिआरसीको कुरो छ, माओवादीहरूको टिआरसीको कुरो छ, त्यो कुरो माओवादीका अध्यक्ष स्वयं उठाउन डराउँछन्। प्रचण्ड केपी शर्मा ओली प्रधानमन्त्रीले उठाउन थाल्यो भने हुँदैन हुँदैन हुँदैन, सहमति गरौँ भन्छन् भन्ने चर्चा छन्। यो विषयमा के भन्नुहुन्छ?
होइन, यही त हलो अड्काइरहेछन् नि। यो टिआरसी विधेयक त सुरुमै गर्नुपर्ने हो नि। 7 राजनीतिक दललाई चाहिँ माओवादी बिच भएको सम्झौता हो नि त यो। यो शान्ति सम्झौता त एउटा बाँकी भएको मुद्दा त्यही त बाँकी छ, सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने गठन गर्ने र यी मुद्दाहरूलाई चाहिँ मिलाउने भनेको छ त। शान्ति सम्झौता त्यसै भएको छ त दोहोरो। त्यति बेला त 5,000 चाहिँ माओवादी तर्फबाट अथवा तत्कालीन विद्रोही समूहबाट, 12,000 त राज्य पक्षबाट चाहिँ मान्छे के त को चाहिँ ऊ भएको हो नि त। त्यति मान्छेको शहादत प्राप्त गरेका चाहिँ ती वीरगति प्राप्त गरेका त्यतिले बलिदान दिएर ल्याएको व्यवस्था हो नि त। सधैँ हामी त्यही पुरानै मुद्दातिर कोट्याइरहने, पुरानै इबी लिएर पुरानै रिसिपी लिएर गरिरहने हो भने त यो त कहिले टुङ्गिँदैन नि पत्रकारज्यू। विश्वमा त यता अरू अरू देशमा त कति विद्रोह भएको छन्, कति मान्छे लाखौँ करोड 5औँ 10औँ लाख मान्छे मरेका छन् त। त्यो त जर्मनमा हेर्नुहोस् न, हिटलरको पालामा कति भएका छन्, यहुदीहरू कति सिद्ध्याएका थिए, अहिले अरू देशमा कति घटना घटिरहेका छन्। सधैँ त्यही हामी पुरानै रिसिपी लिएर अनि पुरानै इगो लिएर मात्रै हिँडेर हुन्छ, हुँदैन।
त्यसो हो भने पहिले गरेका जे गल्ती गरे पनि माफी, मान्छे मारे पनि माफी, खोज तलास पनि हुनु हुँदैन। जसको बुवा हराओस् हराओस्, श्रीमान हराओस् हराओस्, मरे मरोस्, अबदेखि चाहिँ अरू कुरा गरौँ, त्यसलाई चाहिँ बन्द गरिदिउँ भन्न खोज्नुभयो तपाईँले?
12 बजे हामीले भन्छौँ सात राजनीतिक दल र माओवादी बिच 12 बजे सम्झौतामा जे जे भयो त्यो अक्षरशः पालना हुनुपर्छ, त्यो कार्यान्वयन हुनैपर्छ। किनकि त्यो अन्तर्राष्ट्रिय आएर चाहिँ के त तपाईँको त संयुक्त राष्ट्रसङ्घ आएर चाहिँ त्यो त के त प्रमाणीकरण गरेर त्यत्रो चाहिँ रोभरमा गरेको, त्यत्रो छिमेकी राष्ट्रहरू बसेर रोभरमा गरेको, यो अन्तर्राष्ट्रको लाई साक्षी राखेर गरेको, अनि यही कुरालाई यही पुरानैतिर कोट्याउन थाल्नु भने त्यहाँ त के के हुन्छ हुन्छ पत्रकारज्यू। त्यही भएको हुनाले दोषी निर्दोष को को हुन् छानबिन हुनैपर्छ। मानव अधिकार सम्बन्धी कसलाई मुद्दा छ त्यो कारबाहीको दायरामा ल्याउनै पर्छ, त्यो अनुसन्धान हुनैपर्छ। अब त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगले के के भन्छ, त्यसले गर्ला नि त काम, त्यो त सुरु भएको छ त। अनि त्यो टिआरसी विधेयक ल्याउँदैमा त्यो टिआरसी विधेयक एउटा हलो अड्किया छ, त्यो त त्यो क्लियर नगरिकन अब अहिले यही धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर एक थरी अर्को थरीलाई उस्काएर हिँडिरहेको अवस्था हो यो। यो अवस्थामा त सबै राजावादी जेवादी भए पनि अब देशलाई चाहिँ के त गृहयुद्धतिर लाने होइन, देशलाई समृद्धतिर लाने, देश विकासतिर लाने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, कसले गर्छ यो नेतृत्व, त्यसलाई साथ सबै सपोर्ट गर्नु पऱ्यो नि त। राजनीतिक प्रतिशतमा आउनुहोस् न, खुल्ला छ त सबैले
कुन पार्टीले गर्ला जस्तो लाग्छ भ्रष्टाचारको निवारण र सत्य छानबिन? कुन पार्टीले गर्ला, कुन पार्टीले देश बनाउला जस्तो लाग्छ? ल बताउनुहोस् न त जनता।
होइन, कसैले मानोस् या नमानोस्, कसैले या स्वीकारोस् या नस्वीकारोस्, तर एउटा बाँकी रहेको भनेको अब एउटा त प्रचण्ड मानि जनताको आश छ एउटा
प्रचण्ड त भित्र गइहाल्छन् टिआरसीमा, अरू नेता भन्नुहोस् न, अरू पार्टी भन्नुहोस् न।
होइन।
प्रचण्डका त तपाईँले अर्थमन्त्री पनि देख्नुभयो सरकारमा हुँदाखेरि, सुनकाण्डमा मुचिनुभयो। आज देख्नुभयो नारायण काजी श्रेष्ठलाई त्यो सेटिङको काण्डमा जताततै भाइरल आजको न्युजमा उहाँ गृहमन्त्री हुँदाखेरि एयरपोर्टबाट सेटिङमा मान्छे पठाउनुहुन्थ्यो भनेर आज आवाज उठ्न थालेको छ, जनताहरूले लेख्न थालेका छन्। त्यो नभन्नुहोस् न, कुन पार्टी, अब कुनै पार्टी त आउला अथवा नै आउला, यो भएकाहरू पार्टीहरूबाट के आश गर्नुहुन्छ
होइन, तपाईँ 240 वर्षको इतिहास बोकेका राज संस्थाले राजाको पालामा पनि राज गर्ने त यिनै हो नि त। भोलि राजै आएर नयाँ व्यवस्था राजै आयो भने गर्ने राज त यिनै हुन्। यी कमल थापा, तपाईँको नवराज सुवेदीहरू, तपाईँ यिनै, तपाईँको अहिलेका चाहिँ जगमान गुरुङहरू यिनै होइनन् त, यिनै मण्डलीहरू त हुन् नि।
मण्डलीहरू?
यी हाबी हुन्छन्, यिनलाई हाबी बनाउनु दिनुहुन्छ? तपाईँ यस्तो यो सामाजिक सञ्जालमा हामीले हिजो बोल्न पाइँदैन थियो। हामी त 46 सालको आन्दोलनमा हामी त के त पढ्दैथ्यौँ, स्कुल पढ्दैथ्यौँ, कलेज पढ्दैथ्यौँ, हामीलाई अराजक तत्त्व भनेर हामी चाहिँ अनेरा सेवीको त्यति बेला सदस्य, हामी त 46 सालतिरको, म 46 सालमा पढेको, म 7 नम्बरमा ट्युसन पढ्न आउँदाखेरि नम्बर नम्बर कलेज पढ्न आउँदाखेरि हामीलाई चाहिँ के भन्थ्यो, अराजक तत्त्व भनेर हामीलाई चाहिँ 10 किलोमिटरसम्म चाहिँ गाडी लहर्थ्यो। त्यस यदि समातेर लगेको भए हामी बेपत्ता हुन्थ्यौँ त्यति बेला। अहिले खुलियाम बोल्न त पाइन्छ, प्रतिकार गर्न त पाइन्छ, खबरदारी गर्न त पाइन्छ नि पत्रकारज्यू, स्वतन्त्रता त छ नि।
त्यसो हो भने यो भनिदिनुहोस् न त, यही दलबाट नयाँ आउनु पर्यो, नयाँ विचार बोकेर आउनु पर्यो, कतै पनि नमुचिएकाहरू आउनु पर्यो, कलङ्क नबोकेकाहरू आउनु पर्यो, 84मा सबै दल मिलेर गणतन्त्रलाई बचाउनु पर्यो। अब हामीबाट गल्ती भयो, माफी माग्छौँ, अबदेखि यस्ता कामहरू गर्दैनौँ, जे कारबाही भन्नुहुन्छ त्यो भोग्न तयार छौँ, हामी सुध्रिन्छौँ, हामी सच्चिन्छौँ भनेर भन्न सक्नु पर्यो नि त नेताहरूले।
होइन, यी त कुकुरको पुच्छर 12 वर्ष लाएर ढुङ्ग्रा बनाएर सिधा बनाउन खोजे बाङ्गा बाङ्गै भयो।
अनि त्यो भन्न नसक्ने जनताहरूले कसरी पत्याउनु?
होइन, प्रचण्डले त भन्नुभएको छ नि, हामीलाई यो कङ्ग्रेस एमालेहरूले चाहिँ एउटा चाहिँ के त गुको किरामा लगेर चाहिँ हामीलाई हाले, एउटा त्यो भ्रष्टाचारको जालोमा लगेर हाले, त्यहाँबाट हामी उम्किन सफल भएछौँ। अब अन्तिम पटक हामी जनतालाई आह्वान गर्छौँ, हामीलाई एउटा सुध्रिने मौका दिनुहोस्, हामी भ्रष्टाचारीहरूलाई हाल्छौँ, 84मा हामीलाई जिताउनुहोस्, हामीलाई 84मा 64 सशक्त बनाइदिनुहोस्, हामीले चाहिँ के त भ्रष्टाचारलाई कारवाही गर्छौँ, सुशासन कायम गर्छौँ। यदि त्यति बेला पनि गर्नु भएन भने अनि हाम्रो नेतृत्वको भण्डाफोर हामी नै गर्छौँ नि पत्रकारज्यू। सुध्रिने त मौका सबैले दिनु पऱ्यो। यिनीहरूले त पटक पटक कतिपटक सुध्रिने मौका पाइसके यिनीहरूले 240 वर्ष पनि पाए, तपाईँ 46 सालदेखि यता पनि पाएकै हुन् यिनीहरूले, अहिलेसम्म गरेकै छन् त राज। यिनीहरू
प्रचण्डले पनि बहुमत पाएका हुन् नि कुनै दिन, त्यो पनि त बिर्सिनु भएन नि।
होइन, प्रचण्डले बहुमत ल्याएको त के कामले के जिम्मेवारी दिएर ल्याएको, जनताले के जिम्मेवारी दिएर पठाएको, संविधान लेख्न पठाएको हो नि त।
जनताले 13 देशमा गृहयुद्ध गरिसकेपछि जनताको घर घरमा सेवा सुविधा हुन्छ, गरिबलाई सेवा सुविधा हुन्छ, कसैले पनि दुःख पाउनु हुँदैन, गरिबहरू सबैलाई चाहिँ समान गरिन्छ। कति कति ती सपनाका पोकाहरू फुकायो भने त एक जिल्ला भरिन्छन्, त्यति सपनाका पोकाहरू बाँडेर युद्ध लड्दाखेरि जितेका हुन्।
होइन, यो त तपाईँ हेर्नुहोस् न, अहिले गाउँघरतिर हेर्नुहोस् न, दलित जनजाति अब के के भन्छ नि, हाम्रो गाउँघरतिर त पहिला पहिला पानी छोको नखाने, पानी तपाईँको चाहिँ के अनुहार हेर्न नहुने, टोपी ढल्काएर लगायो भने जात यता जनाउने, अब मान्छेलाई अपहेलना गर्ने, कोहीले चाहिँ के त लडाइँ गर्न नहुने, कोहीले चाहिँ पढ्न नहुने। अब तपाईँको यो इतिहास चाहिँ हेर्नुहोस् न, राज संस्थाको पालामा पनि हामीले भनेको छ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो, बहादुर शाहले नेपाल एकीकरण गरेकै हो, रणबहादुर शाह जस्तो बौला राजा आए, तिनले आफ्नै आमालाई श्रीमती बनाए, आफ्ना अन्य हजुरबाउले त्यो के अरे भद्रकालीमा आएर चाहिँ भाकल गरेर भनेर चाहिँ के त बहादुर शाहलाई लगेर त्यहाँ तपाईँको विष्णुमतीमा लगेर गिद्धलाई खर मारे। कस्ता बौला राजाहरू आए। हामीले
राजाको कुरा त छोडिदिनुहोस्, राजतन्त्र त नेपालमा सकिसक्यो, गणतन्त्र आइसक्यो।
होइन, हामीले भन्नु खोजे हो त्यो आवाज
अहिले राजतन्त्र सकिसकेको कुरालाई हामी कुरै नगरौँ, गणतन्त्रलाई कसरी सुधार्ने, किन गणतन्त्रमा नेताहरू मातिएका भन्ने कुरामा प्रश्न गरौँ न।
सुन्नु होइन होइन, मैले प्रश्नतिर जाँदैछु, तपाईँको त्यो कुरा मैले बुझिरहेको छु। त्यो अवस्था सिर्जना भइसकेपछि राजा सबै बेठिक थिएन थिए त भनेको थिएन नि हामीले, होइन नि, कोहीले गरेको हो नि त, नेपाल एकीकरण गरेको इतिहास रचेको छ कसैले।
हो, जस्तो लोलोवा लङ्गडा जस्तो पनि राजा छोरा राज हुने व्यवस्था भयो, जनताको छोरो पनि राष्ट्र प्रमुख हुन पाउनुपर्छ। यो जुन हेपिएका जनजातिहरूलाई चाहिँ सम्मान दिनुपर्छ, महिलाहरूलाई चाहिँ सम्मानजनक रूपमा ल्याउनुपर्छ।
त्यो भयो त नेपालमा
त्यो संविधानले त स्पष्ट खाका, संविधानमा खाकामा छ नि त।
संविधानमा खाकामा छ, तर नेताहरूमा छैन, लागू भएको छैन। काङ्ग्रेसको राष्ट्रपति, एमालेको राष्ट्रपति, माओवादीको राष्ट्रपति, उपराष्ट्रपति यो देशमा जनताको छोरो होइन। हामीले आम जनताहरूको चासोको विषय के हो भने एमालेको भित्र पनि धेरै राम्रा नेताहरू छन्, काङ्ग्रेसभित्र पनि धेरै राम्रा नेताहरू छन्, माओवादीभित्र पनि धेरै राम्रा नेताहरू छन्, रासपा अन्य दलहरूभित्र पनि धेरै राम्रा नेताहरू छन्, कतै कुनै पनि भ्रष्टाचारमा नमुछिएका नेताहरू छन्। किन ती नेताहरू अगाडि आउँदैनन्? किन ती नेताहरूले ठाउँ पाउँदैनन्? किन ती नेताहरूले देश सञ्चालन गर्न पाउँदैनन्? ती नेताहरूलाई देश सञ्चालन गर्न दिएर वृद्ध जो दुई तीनचोटि टेस्ट भइसक्यो उहाँहरू स्वस्फूर्त रूपमा घरमा बस्यो भने कसले आवाज उठाउने? न तपाईँ बोल्नुपर्छ न मैले प्रश्न सोध्नुपर्छ, हो कि होइन ल भन्नुहोस्।
यो अहिले गणतन्त्र जोगिएको यहाँसम्म पुगेको भनेको प्रचण्ड बाहेक अरू कोही पनि नेताले जोगाएको छैन, सक्दा पनि सक्दैन, सबैलाई डर प्रचण्डसँग छ।
प्रचण्डसँग चाइनासँग नजिक रिलेसन छ, सुन सुन ल्याउनुहुन्छ, त्यही भएर धानिराख्नु भएको छ।
होइन, त्यो होइन, तपाईँको त्यो गलत भाष्यतिर चाहिँ नजाउँ पत्रकारज्यू। अब होला, अब कसले के गर्यो त्यो त हामीले भनेका छौँ त। माओवादीमा चाहिँ त्यस्ता भ्रष्टाचारी छन् भने कारबाहीको दायरामा ल्याउनुहोस् न, छोडिहाल्ने खुल्ला छ त। हामीले हाम्रो अरू पार्टी एमाले काङ्ग्रेस जस्तै ढाकछोप गरेका छौँ त, कारबाही नगर्नुहोस् त भनेको छैनौँ नि।
त्यसो हो भने प्रचण्डलाई एउटा प्रश्न, एउटा तपाईँले प्रश्न गरिदिनुहोस् न त, प्रचण्डज्यू तपाईँको दलमा राम्रा नेताहरू धेरै छन्, राम्रा नेताहरूलाई उपाध्यक्ष दिनको साटो देशमा उपराष्ट्रपति भइसकेको व्यक्तिलाई किन ल्याएर दिनुभयो भनेर प्रश्न गर्नुहोस् न त।
होइन, यो त पार्टीले गरेको कुरो हो, पार्टीले गरेको निर्णय हो।
पार्टी भनेकै प्रचण्ड हो।
होइन, तपाईँ यो एउटा चाहिँ हिजो त्यत्रो सशस्त्र सङ्घर्ष गर्दाखेरि उहाँले नेतृत्व गर्नुभएको थियो होला। म चाहिँ राज्यको सुविधा लिन्न, म राष्ट्रपतिको सुविधा लिन्न, अब उपराष्ट्रपतिको सुविधा लिन्न, म राजनीतिक धारमा आउन पाउँछु भनेर स्वतन्त्र त जसले पनि पाउँछ नि, त्यो ठुलो कुरै होइन।
माओवादीभित्र राम्रो नेताहरू छन्, उहाँले त देश सञ्चालन गरिसक्नुभयो, 8 वर्ष देश चलाइसक्नुभयो, अब नयाँ नेताहरूलाई, युवा नेताहरूलाई ठाउँ दिन सक्नुपर्छ भन्ने भन्न सक्नुपर्छ।
होइन, यो व्यवस्थालाई दह्रो बनाएर, यो व्यवस्थाको पिलरलाई दह्रो बनाएर, यो व्यवस्थालाई चाहिँ के त सुदृढ गर्दै जनताको अधिकारलाई सुनिश्चित नगराउन्जेलसम्म प्रचण्डले के त यो राजनीतिबाट सन्यास लिनु हुँदैन। यो व्यवस्थालाई दह्रो बनाएर व्यवस्था सुदृढ गर्दै जनताको अधिकार सुनिश्चित गर्ने, तपाईँहरू हामी जस्तो युवालाई स्वरोजगार सिर्जना गर्ने, देश आर्थिक क्रान्तितिर लाने, त्यो धारमा गइसकेपछि उहाँले राजनीति सन्यास लिँदा हुन्छ। अब यो अवस्थामा त अहिले व्यवस्था जोगाउनै गाह्रो भइसक्यो, व्यवस्था जोगाउन लागि परेको छ नि त प्रचण्डले देखिन्छ पो डर छ त यहाँ। अरू यिनीहरू त हिजो संवैधानिक राजतन्त्र स्वीकारेकाहरू आज जे जे भने पनि जे जे फलाके पनि कोही सूर्य चिन्ह लिएर चुनाव लडेकाहरूले चाहिँ अहिले चाहिँ के त पुरानो फ्याँकिसकेको व्यवस्था ल्याउँछु भनेर लागि पर्दाखेरि एक शब्द बोल्दैन सम्मानित पदमा भएका व्यक्तिहरू। उहाँहरूले सूर्य चिन्ह लिएर चुनाव लड्ने अनि चुनाव जितेर संविधान सभाको ऊ भएको छ, त्यति बेला अहिले कारवाही गर्न सक्नु पऱ्यो नि त सरकारको नेतृत्व गर्नेहरूले। तिनीहरूलाई चाहिँ व्यवस्था विरोध गर्न छुट छ त? हो, यो व्यवस्थाले कतिसम्म छुट दिएको छ भन्ने कुरो उहाँहरूले ख्याल गर्नुपर्छ। त्यही भएको हुनाले व्यवस्था लडाउने ढलाउने भन्दा पनि व्यवस्थालाई सुदृढ गर्दै गर्न जाने, कार्यकारी प्रमुखतिर जाउँ, संविधान संशोधन गरेर। अब यी 84 कटेका नेताहरूलाई थन्क्याएर चाहिँ के त युवाहरूलाई ल्याउँ, 84 गरेर थन्क्याइदिउँ नि त। 84मा जनताले गर्ने निर्णय हो।
हो, यो प्रश्न गर्नुहोस् न, यो भन्नुहोस् तपाईँको नेताहरूलाई 84मा तपाईँहरू आराम गर्नुहोस्, पार्टी जुनसुकै पार्टीमा होस्, एमालेबाट आउन सक्छ, माओवादीबाट आउन सक्छ, काङ्ग्रेसबाट आउन सक्छ, राजसभाबाट आउन सक्छ, जुनसुकै दलबाट भए पनि युवा नेताहरू आउनुहोस्, देश बनाउनुहोस् भनेर भन्नुहोस् न।
हो, हामीले त्यही भनेका छौँ, युवाहरू तपाईँ गोलबन्दी हुनुहोस्, युवाहरू एकजुट हुनुहोस्। युवा नभइकन देश बन्दैन, विकास गर्ने नै युवा हो, वृद्धले देश बनाउने होइन, बनाउन सक्दैन।
टिकट।
यो बनाउने देश बनाउने युवा हो। युवालाई सिधाउनुतिर नै युवालाई सम्मानजनक काम गर्न दिनुहोस्। विधि र पद्धति प्रणाली अनुसार चाहिँ के त यो विधिलाई, यो व्यवस्थालाई चाहिँ के त फलो गर्नुपर्छ त युवाहरूले पनि। व्यवस्था पनि मान्दैन, के पनि मान्दैन, कार्यकारिणी प्रमुख भएर बस्ने, अनि त्यहाँबाट चाहिँ कसैले बोलाएको बैठकमा जाने, बहिष्कार गर्ने, अनि त्यही हो, यही हो यो तपाईँको लोकतन्त्रले छुट दिएको, धेरै छुट छ यहाँ। हो, त्यही भएको हुनाले नियम कानुन कडा बनाउनु पर्यो, के त लाग्नु पर्यो, अनि जनताहरूलाई साँचो लाउनु सक्नु पर्यो। यहाँ त तपाईँको के त जसले जे गर्दा नि हुन्छ, जसले जे भन्दा नि भएको छ। सरकारले गलत काम गरेछ, सरकारका कर्मचारीहरूले कता कता क्रियाकलाप गर्न थालिसके, अब कारवाही गऱ्यो भने सरुवा गर्ने होला, त्यति सरुवा गरेर कारवाही हुन्छ यहाँ। आफू अनुरूप काम गरेन, सरकारले भनेको निर्देशन मानेन भने त बर्खास्त गर्ने विभिन्न छ त निकाय छैन।
अब अन्तिम प्रश्न, यो देशमा गणतन्त्र बचाइराख्नको लागि नेताहरू कसरी र कुन तरिकाबाट सुध्रिन जरुरी छ? मैले अघि नै यहाँहरूलाई गरेका सयौं प्रश्नहरूमा मैले गणतन्त्र व्यवस्था ठिक छ तर जोगाइराख्नेहरू नेताहरू ठिक छैनन् भनेर बारम्बार भनिरहेको छु र आम जनमानसको प्रश्न पनि यही छ। के भन्नुहुन्छ तपाईँका अथवा सम्पूर्ण शीर्ष नेताहरूलाई के भन्नुहुन्छ भन्नुहोस्।
अब म चाहिँ सम्पूर्णलाई के भन्छु नेपाली नागरिकलाई भनेदेखि सबैलाई संयमित हुन म आह्वान पनि गर्छु। अब राजावादीले राजा ल्याउने भनेको छौँ, हावामा राजा ल्याउने भनेको छौँ, राजा ल्याएर के पुरानै पञ्चायती व्यवस्थातिर जाने, पुरानै व्यवस्थातिर स्वीकार्ने? राजा ल्याएपछि त्यो भिजन होला, जनतालाई यो कारणले यसरी ल्याउने हो, त्यसको चाहिँ के एउटा चाहिँ तपाईँ कार्यदिशा होला, त्यस्तो विभिन्न चाहिँ तपाईँको चाहिँ योजनाहरू ल्याउनु पऱ्यो। हामीले यो ल्याएपछि यसो गर्छौँ, यो यस्तो गर्छौँ, भिजन गर्छौँ, ल्याउने ल्याउने ल्याएर के हुन्छ? ल्याएर मूर्ति बनाएर चाहिँ राजालाई शिरपेच मात्रै लाउने अनि राज गर्ने यिनी पञ्चायत पुरानो व्यवस्था राज गरेको यिनले छुट दिन्छ नि त, दिँदैन। त्यही भएको हुनाले यो व्यवस्थाभन्दा विकल्प अर्को व्यवस्था छैन पत्रकारज्यू। यो व्यवस्थालाई सुदृढ गर्न जाने, जनताको अधिकार सुनिश्चित गर्दै जाने हो। त्यही भएको हुनाले एक नम्बर कुरो देश भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुहोस्। त म नमानिकन भ्रष्टाचारीहरूलाई 1 2 3 कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्, भ्रष्टाचार गरेर चाहिँ अकुल सम्पत्ति देश विदेशमा लागेको सम्पत्तिहरू नेपालभित्र आउनुहोस्, लुतन्त्र मचाउनेहरूलाई कारवाही गर्नुहोस्, समृद्धतिर जानुहोस्, बेसङ्गति व्यक्ति भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नुहोस्, नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, संविधानलाई संशोधन गर्नुहोस्, कार्यकारी प्रमुखतिर जानुहोस्। जनताले प्रत्यक्ष चुनाव जिताएर चाहिँ पठाउने नेतृत्वले 5 वर्ष 7 वर्षमा देशको त विकासतिर लाने माहौल बनाउनुहोस्। विधायकहरूले कानुन मात्रै बनाउने, विधायकहरूले गएर त्यहाँ हल्ला गरेर एकपछि अर्को लडाइँ गर्ने हो र? होइन नि। गरिमामय संसदमा जनताको मुद्दा उठाउने ठाउँमा हेर्नुहोस् त, वितन्डता त्यहाँ हेर्नुहोस् त, ए एउटाले यसो खायो भनेछ, अर्कोले उसो गर्यो भनेछ, यसो गर्यो, त्यहाँ त एउटा नियम कानुन बनाउने, जनताको मुद्दा उठाउने, जनतालाई कसरी हुन्छ सेवा सुविधा दिने, कल कारखाना खोल्ने, यस्ता यस्ता आफ्ना आफ्ना चुनाव क्षेत्रमा चुनाव आएपछि सम्झिन्छन् यिनीहरूले आफ्नो क्षेत्रमा केही गर्नुपर्छ भनेर घोषणापत्रमा लेखेर जान्छन्। अहिले तपाईँको त्यो एउटा आफ्नो चुनाव क्षेत्रमा केही गर्नु पऱ्यो, काहीँ हाइड्रो पावर बनाउनु पऱ्यो, काहीँ बत्ती जोड्नु पऱ्यो, काहीँ तपाईँको चाहिँ के त कल कारखाना खोल्नु पऱ्यो, काहीँ को मुद्दा उठाएको छ गरिमामय संसदमा आफ्ना दलका मात्रै चाहिँ बचाउ गरेर हिँड्ने होइन, जनताको मुद्दा लिएर उठ्नुहोस्। त्यही भएको हुनाले अब 84मा नेपाली जनताले के गर्नुपर्छ भनेदेखि हामीले भनेका छौँ, अब यी पुरानाहरूलाई चाहिँ के त पुरानाहरूले चाहिँ अब केही देखेन पुरानाहरू हुने, त्यही भएर पुराना नेताहरू थन्क्याइदिनुहोस्। 84मा युवाहरूलाई नेतृत्व ल्याउनुहोस्, युवाहरूलाई साथ सहयोग चाहिन्छ, युवाले नेतृत्व गर्नुपर्छ, बल्ल देश विकास बन्छ। भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नुहोस्, सुशासन कायम गर्नुहोस्, समृद्ध नेपाल बनाउनुतिर लाग्नु होला। होइन भने इतिहासको कालखण्डमा नेपाली जनताले तपाईँहरूलाई छुट दिँदैन। त्यही भएर सुध्रिनुहोस् भनेर हामीले आह्वान गर्छौँ नि पत्रकारज्यू।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।
नमस्कार।